ल यो भिजाउने काम सुरु भयो।
यहाँ यो ढलाई नगरिकन हामी यो पर्सि सम्पन्न गर्दैछौँ सर।
बमफक ल्याउँ त, बमफक ए बाँस फुटाउँ।
पर्सि हामी यो सम्पन्न गर्छौँ क्या, कम्प्लिट गर्नको लागि नै हाम्रो यो जोड दम भइरहेछ सर।
ए कम्प्लिट पर्सि हुन्छ। सघाउन आउनुभएको? ल सघाउन आउनुभयो। स्थानीयवासीहरू पनि निस्किनु भयो, अब जोरमुर आउनुभयो। खाना खाइयो अरे कि नखाइकन?
खाना खाएको छैन, ऊ बुढोलाई पर्खेको, यतै काम गर्नु हुँदैछ।
ए ल, स्थानीयवासीहरू पनि श्रमदान गर्न सघाउँदै हुनुहुन्छ, यता दाई उता बहिनी, यो सबै स्थानीयवासीहरू हुनुहुन्छ, एकदमै उत्साह। दर्शक महानुभावहरू, अहिले साँझको 7 बजेको छ, राति हुने अवस्था छ, राति हुँदै गएको छ। र यो नौलो बस्तीमा जुन श्रमदानबाट निर्माण भइरहेको ड्रेनको अहिले बाँकी रहेको यो अन्तिम अन्तिम के भनौँ न रहेको यो ड्रेन
अनि आज त खाना खान आउनु भएन त तपाईँ त।
आरसिसी ढलाई गर्नको लागि पिसिसी ढलाईको लागि चाहिँ
मै हो प्रेम दाइ भन्नु।
भगवान्ले आएछ छैन भन्छ।
यहाँनिर यसरी तयारी गरिराख्नु भएको छ। हाम्रो प्रेमजी हुनुहुन्छ यहाँ।
मसँग छ है दाजु।
दाइ
अहिले रड बुन्ने काम धमाधम भइरहेको छ। यो चाहिँ यहाँनिर चाहिँ यो
200 उब्रियो भने
ड्रेनको यो भनौँ न क्रस ड्रेन यहाँनिर बन्दैछ यो।
त्यसमा स्पोन्सर थप्नु पर्यो।
म कागती जुसको हो भए के हुन्छ?
ए हजुर, यहीँ स्थानीयवासी नै? ए ल, स्थानीयवासीहरू पनि यहाँनिर हुनुहुन्छ, यसरी आइराख्नु भएको छ।
कागती पानी खानुहुन्छ नि होइन?
तार लिनु त
खान्छ नि सबैजनाले कागतीको अचार खान्छन् अनि।
प्रेम सर,
हजुर सर, पानी पठाइदिउँ त गाडी पानीको गाडी।
यो चाहिँ नि यहाँ हामी जस्तो रड बनाउँदैछौँ, मासतिर चाहिँ लगाइएको थिएन, यो किन यो लगाउनु पर्यो भनेर?
यो बाटो हो नि, त्यही मेन भने गाडी कुद्ने ठाउँमा नि त,
बाटो हो, यहाँ
हजुर
गाडी कुद्ने ठाउँमा त लोट हुन्छ नि, त्यही भएर चाहिँ लगाएको हो।
स्ल्याब चाहिन्छ, स्ल्याबमा चाहिँ रड भएन भने अलिक कमजोर हुन्छ,
हजुर,
गाडीलाई अलिक असर पर्छ नि त पछि, त्यही भएर हो।
त्यसले गर्दा चाहिँ रड लाउनु परेको अनि लगाइँदैछ सर।
ए हजुर, भन्नाले त्यो भार थामोस् भनेर गाडीको।
हजुर हो,
लोड थामोस् भनेर
ए
पानी के आउँछ कि आउँदैन हौ त्यहाँबाट?
आउँछ।
के छ अब आज नै हामी यो गर्ने हो पिसिसी?
यो आजै गर्नुपर्छ सर, आज गरिएन भने फेरि
र
भोलि सेटिङ गर्नुपर्छ, पर्सि मङ्गलबार त फेरि सबैजना आउँछन्, अन्त काम गर्नै पर्ने हुन्छ।
पर्सि मङ्गलबारलाई काम रोकिन्छ, अनि आज जसरी पनि काम गर्नै पर्छ,
अनि ऊ माथि झार्नुपर्छ।
हजुर, भनेपछि पिसिसी आज सक्ने यसको भुइँ ढलाई।
अनि
आज सक्नै पर्छ।
9-10 बजे पनि 11-12 बजीसम्म पनि सकेर
हजुर, राति पनि काम गरिदिने।
गरिदिने, भट्टाभट्टी भइहाल्छ,
9 बज्दैन, यो सुरु गरेपछि आधा घन्टा 45 मिनटमा सकिहाल्छ।
हजुर
यो रड बाँध्नु मात्रै अलिकति समस्या हो, रडले चाहिँ अलिकति समस्या भएर हो,
अलिक टाइम लाग्छ।
हजुर
नत्र भने त काम त सकिहाल्छ। यो ढलाई त ल्याउँदै मसला फाल्ने मात्रै त हो, फर्माभित्र त्यो पनि फाल्ने हो, छिट्टै भइहाल्छ।
हजुर। झन् आज फेरि अलिक थोरै थोरै देखिनु भएको छ।
आज थोरै नै हुनुहुन्छ नि, थोरै भन्दा नि छौँ, 10-12जना त छौँ,
थोरै नै छौँ हामी चाहिँ, थोरै नै। अब तर अब यता टोलबाट नि निस्किनुपर्छ सबैजना।
हजुर,
दुई चारजना तर निक्लेला नि।
अब मेसिन भटट्ट चलेपछि 10-20 जना त भइहाल्छौँ भन्ने पूर्ण आशा छ।
सेटिङ गरिदिउँला, ऊ कसले लिएर आइसकेको छ नि,
मेसिन
स्थानीय निस्किनु होला नि त होइन बा?
मेसिन छ नि अहिले बोलाउनु पर्छ नि।
हजुर,
अब सबैलाई अब चाहिएको छिटो।
फर्मा हाल्नै बाँकी छ,
फर्म हाल्नै बाँकी छ है यहाँ।
अब सेकेन्ड दिन बाँकी छ।
यसलाई ठ्याक फर्मा राख्ने हो, अलिअलि त्यति साह्रो अडिराख्नु पर्दैन, बाहिर मसला मात्रै नजाओस् भनेर लगाउने हो।
ए
यसले गर्दा डाङडुङ पारिहाल्नु
र पनि 10-11 त बज्ला जस्तो छ त,
11 बज्दैन,
किनभने 7 बजिसक्यो,
7 8 8 बजी 8:30 बजी सक्छौँ हामी, 8:30 बजी सक्छौँ,
7 बजे 8 9 बज्छ, 9 बजीसम्म सक्यो होला।
8:30सम्म फिनिसै हुन्छ।
गरिहाल्छ। यस्तो धेरै त छैन कि, तर यहाँ चाहिँ अलिक
ओहो हजुर।
हुन्छ,
बट्टमले अलिक भ्याउँदैन।
तरी चाहिँ अलिक भ्याउँदैन,
डाइरेक्ट
तक्सी राख्दा नि हुन्छ हौ।
ल दर्शक महानुभावहरू, यो अहिले अब राति पनि यहाँनिर चाहिँ भुइँ ढलाई होइन, पिसिसी ढलाई गर्ने भनेर चाहिँ यहाँ लागिराख्नु भएको छ। यहाँ स्थानीयवासीहरू पनि हुनुहुन्छ, हामी पनि अब निस्किनुपर्छ भनेर, किनभने आज श्रमदान होइन, थोरै थोरै हुनुहुन्छ श्रमदाताहरू, तथापि हामी निस्किन्छौँ र निस्किनुहुन्छ होला स्थानीयवासी भन्ने चाहिँ उहाँहरूले अपेक्षा गरिराख्नु भएको छ। र पक्कै पनि पर्सि मङ्गलबार चाहिँ अब प्लमवाल ढलाई गर्नको लागि चाहिँ आज जसरी पनि यो ढलाई सक्नुपर्नेछ।
पिसिसी अथवा भुइँ ढलाई।
यतापट्टि नबुनिदिउँ ल, यत्तिकै हानौँ अहिले।
त्यसले गर्दा भोलि चाहिँ फेरि
ठ्याक्क सिधा मात्रै बनाएर
फर्मा बनाउनु पर्ने हुन्छ यो पिसिसी अथवा भुइँ ढलाई गरेको ठाउँमा।
ऊ पाइप झिक्नु समस्या हुन्छ होला, पाइप झिक्नु समस्या
त्यसले गर्दाखेरि आज जसरी पनि यो काम आज सक्नुपर्ने भएको हुनाले उहाँहरू राति पनि यहाँनिर
तर हुन्छ, बुनिदिउँ, काटेरै निकाल्छ।
ढलाई गर्नको लागि तयारीमा हुनुहुन्छ। हाम्रो मासतिर देख्न सक्छौँ हामी होइन, रात परिसकेको छ, 7 बजिसक्यो। त्यसले गर्दाखेरि राति पनि उहाँहरू यसरी दिन रात नभनिकन काममा जुटिराख्नु भएको छ।
एल त हुँदैन, यसलाई उठाउने हो, काटेर लामो बनाएर।
काट्ने भने माथिबाट भनेर त्यहाँ काटेर माथिबाट जोडेर त्यहाँ जोड्यो,
यो ड्रेन साबिककै ड्रेन हो। यो ड्रेनमा चाहिँ यसरी यो नयाँ बनेको ड्रेनलाई यहाँ बाटो क्रस गरेर चाहिँ जोडिएको छ। भनेपछि पानीको निकास यता दिएको छ दर्शक महानुभावहरू। यहाँ राति भएको हुनाले लाइटको व्यवस्था गर्नको लागि पनि यहाँ तयारी गर्दै हुनुहुन्छ स्थानीयले।
दुईटा लाइट ल्याएको छु।
लाइट लगाउने हो बहिनी? ल,
अङ्कल तपाईँको छोराको के हो? ए बाहिर अङ्कल भन्नु न।
पानी छ दाइ,
पारकमा खोइ पारकको चाबी के यसो भरे पुऱ्याइदिँदा हुन्थ्यो त हौ। खोइ सागर अङ्कल
ऊ त्यो रुखमा चाहिँ झुन्डाउनुपर्छ।
लाइटको व्यवस्था।
त्यहाँ त उज्यालो छँदैछ नि, यसले उ यहाँ राख्नु
होइन, यहाँ देखिँदैन नि त,
यहाँ सानो खालको राख्नु।
अँध्यारोमा काम गर्न अलिक अप्ठ्यारै बनाउला होइन भाइ?
हजुर अप्ठ्यारो, ठिक अप्ठ्यारो पनि, अब बिहानदेखि गएर गलियो पनि अलिक अप्ठ्यारै भनौँ न।
बिहानदेखि नै हुनुहुन्छ आज?
बिहानदेखि।
12 घन्टा भइसक्यो।
हजुर, बिहान अब 7 बजे नै आएको, अब यहाँ सक्नु भनेर रोक्नु भयो हामीलाई चाहिँ, त्यही भएर हामी चाहिँ बस्यो।
7-8 बजे हो भने त 12 घन्टा हुनै लाग्यो। अन्त तपाईँहरू चाहिँ उता माथि खानेपानी बोर्डबाट हो?
हजुर,
खानेपानी बोर्डको स्टाफहरू हुनुहुन्छ? ए ल,
हामी यहाँ 5जना छौँ, ए 6जना छौँ।
5जना। अरू चाहिँ?
ऊ माथि घोला हाल्नु हुँदैछ यो बिच भागमा चिल्लो बनाउनुलाई, 2-3जनाले हाल्नु हुँदैछ।
हजुर, अरू चाहिँ स्थानीय पनि आउनुभयो होला होइन?
आउनुभयो, सहयोग गर्नुभयो धेरै।
हजुर।
यहाँ धेरै उयो हाम्रो दाइहरू अघि बिहानैदेखि गर्नुभएको हामीसँगै अहिलेसम्म गइराख्नु भएको।
प्रेमजीहरू त श्रमदाताहरू नै हुनुहुन्छ, स्थानीय श्रमदाता।
श्रमदाता नि यता यो घरको सबै, यो घरको अनि यो घरको दाङदुङले अघि यो सोलिङ पनि गर्नु आउनुभयो यहाँको स्थानीयहरू।
हजुर, ए
अहिले फेरि आउनुहुन्छ होला, अब काम सुरु भएपछि आउनुहुन्छ होला।
हजुर, काम सुरु भएपछि
यतिले त अलिक ढिलै हुन्छ, गाह्रै हुन्छ, आउनुहुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि आउनु नै हुन्छ पक्कै पनि स्थानीयवासी, किनभने आफ्नो घर अगाडिको हुँदैछ होइन विकासको काममा। र यहाँसम्म चाहिँ पिसिसी ढलाई हिजो नै मतलब भुइँ ढलाई भइसकेको छ।
आन्टी।
यहाँबाट सुरुवात हो भुइँ ढलाईको, थोरै छ, त्यसले गर्दाखेरि चाँडो काम सकिन्छ होला भन्ने छ। र यति हो, त्यहाँ रड बुन्न समय लाग्यो र फर्मा बनाउनको लागि समय लागेको छ। दर्शक महानुभावहरू, अब यहाँ लाइटको पनि व्यवस्था भयो। अघि चाहिँ अँध्यारो थियो यो ठाउँमा, अहिले उज्यालो बनाइएको छ। स्थानीयवासीले साथ सहयोग गर्नुभएर दुईटा लाइटको व्यवस्था भयो, एउटा पर छ, एउटा यहाँ छ होइन। अब भने यहाँ काम गर्नको लागि उज्यालोमा काम गर्न निकै सहज हुन्छ। बिहान 7 बजेदेखि नै हुनुहुन्छ र उहाँहरू अहिले रातिको 7 बजिसक्यो, अहिलेसम्म पनि निरन्तर खटिराख्नु भएको छ। 7 होइन 7:30 बजिसकेको अवस्था छ रातिको। यहाँ यो फर्माको लागि यहाँ उहाँहरूले यो सेटिङको लागि यो काट्दै हुनुहुन्छ त्यो मिलाएर। गङ्गा सर आइपुग्नुभयो?
हजुर सर। हजुर, म यहाँ ट्याङ्करको म्यानेज गरेँ अलिकति।
हजुर,
अब यहाँ यो ढलाई नगरिकन हामी यो पर्सि सम्पन्न गर्दैछौँ सर।
ए बाँस फुटाउँ।
पर्सि हामी यो सम्पन्न गर्छौँ क्या, कम्प्लिट गर्नको लागि नै हाम्रो यो जोड दम भइरहेछ सर।
ए कम्प्लिट पर्सि हुन्छ। अहिले चाहिँ यो भुइँ ढलाई।
यो भुइँ ढलाई मात्रै हुन्छ, अनि भुइँ ढलाई गरेर यो भुइँ ढलाई सकियो भने नि सर पर्सि हामीले फर्मा कस्नको लागि सहज हुन्छ क्या सर। किनभने आज यो गरेनौँ भने भोलि फेरि सेटिङ गर्नुपर्छ। त्यसले गर्दा हामीले आजै अझै अहिले मैले केही साथीहरूलाई भनिराख्नु भएको छु।
आउँदै हुनुहुन्छ।
श्रमदानमा?
हजुर अँ, यहाँ अहिले मैले त्यहाँ हाम्रो प्रसादजीहरूलाई कन्ट्याक्ट गरेको छु, किनभने यो जसरी नै सक्ने भन्ने हाम्रो टार्गेट हो सर।
हजुर। आहा आहा
यो सकेर हामीलाई मौसमले पनि साथ दिएको छ सर होइन, त्यसले गर्दाखेरि यो यति काम हामीले आज गऱ्यौँ भने पर्सि सम्पन्न हुन्छ।
हजुर। आहा।
केही कथम आज हामीले गर्न सकेनौँ भने चाहिँ यो काम फेरि अलिक टाइम लाग्न सक्छ।
पर्सि मङ्गलबार चाहिँ जसरी पनि सक्ने गरी नै हो।
हजुर अँ, यो क्लियर गरेर अनि हाम्रो यो साइड क्लियरेन्सहरू हुन्छ।
भनेपछि आज यो भुइँ ढलाइ हुन्छ, भोलि प्लम फर्मा कसिन्छ, पर्सि वाल ढलाइ हुन्छ।
यो भुइँ ढलाइसके पछाडि भोलि हामी फर्मा कस्छौँ, पर्सि हामी सम्पन्न
ल एकदमै। ल हेर्नुहोस्, बिहानदेखि बेलुकासम्म, राति अहिले 7:30 बजिसक्यो, निरन्तर उहाँहरू काममा हुनुहुन्छ। हाम्रो खानेपानी बोर्डबाट पनि हुनुहुँदो रहेछ कर्मचारी, त्यसै गरी श्रमदाताहरू पनि हुनुहुन्छ, स्थानीयवासी पनि हुनुहुन्छ होइन सबैजना। ल हेर्नुहोस्, यहाँ मसलाको लागि पानी रेडी गरियो, खानेपानी बोर्डबाट पानी आयो, पानी लिएर आइपुग्नु भएको छ हाम्रो
ड्रम यतापट्टि राखौँ है, यहाँनिर के गर्ने हो,
गङ्गा भट्टराई सर।
ड्रमलाई यता राखौँ अनि त्यसपछि ए कुरो यसो गरौँ, त्यो उसमै राखौँ न, हो त्यो छेउमा ड्रम राखौँ त, ओराको ड्रम त्यहाँ ल्याउँ अनि त्यसपछि पानी हालौँ। सिमेन्ट ल्याएको छ कि छैन? ल्याएको छ सिमेन्ट तलतिरबाट
ल हाम्रो प्रेमजीले निरन्तर यहाँनिर रडलाई बुन्दै हुनुहुन्छ।
अनि माथिदेखि त्यो सेटिङ खोलेर सफा गर्दा गर्दा ढिलो भइदियो।
ल अब स्थानीय पनि त सबै निस्किनुहुन्छ होला।
घर अगाडि मात्रै गर्दा हुन्छ, यहाँ अर्का घर अगाडि चाहिँ गर्दैन।
ल स्थानीय,
घरको एकजना निस्किनु भन्नु त कान्छी माथि गएर।
ल
यतापट्टि कसौँ ल, यसलाई अलिकति
यहाँ स्थानीयलाई पनि निस्किनुपर्छ भनेर चाहिँ भन्दै हुन्छ। हामी उहाँहरूको घर अगाडि आएको थियौँ, अब यता हाम्रो अगाडि पनि निस्किदिनु पर्यो भन्ने कुरा छ। र श्रमदान अब राति पनि हुने भयो। दर्शक महानुभावहरू,
यहाँ भिडियो कल कहाँबाट नेट छैन कि नभए म तपाईँलाई देखाउँथेँ क्या।
दर्शक महानुभावहरू, अहिले पानी पनि आइपुगेको छ ट्याङ्करमा र पानीलाई त्यो ट्याङ्करबाट यसरी यहाँनिर भरिँदैछ मसलाको लागि रेडी अवस्थामा। यो दुईटा ट्याङ्की भरेपछि हुन्छ है पानी पुग्छ। ल यो ट्याङ्की हजुर, ए ल
दुईटा ट्याङ्क तिनवटा छ योसँग पुग्छ, पुगेर अनि फेरि हाल्ने हो।
फेरि हाल्ने हो पुगेन भने
स्ट्यान्ड बाई बस्छ नि त हाम्रो काम सकेर मात्रै जान्छ होला नि गाडी, भइहाल्छ।
पक्कै पनि। सघाउन आउनुभएको? ल सघाउन आउनुभयो, स्थानीयवासीहरू पनि निस्किनु भयो, अब जोरमुर आउनुभयो। खाना खाइयो अरे कि नखाइकन?
खाना खाएको छैन, ऊ बुढोलाई पर्खेको, यतै काम गर्नु दिन्छ।
ए ल श्रीमान पर्खिनु भएको, श्रीमानलाई पनि लिन आउनुभएको होला।
सक्यो भनेर आएको, भर्खर सुरु पो हुँदै रहेछ।
म सघाउनु भयो भने छिटै सकिन्छ। ल भर्खर अब सुरु हुन लागेछ, तर सुरु भयो भने एकैछिनमा सकिन्छ।
अब के घरमा हाल्ने भयो ठिक छ।
ल पानी भरियो।
दिनुहोस् त त्यो चाहिँ।
ल यो भिजाउने काम सुरु भयो। भागा भाग बनायो त भाइले त, यो पखालेर सफा गर्नुपर्ने भएको हुनाले होइन, र भाइले सफा गर्दै हुनुहुन्छ।
हजुर भएन त्यहाँ भयो भयो। खोइ अलिकति यो खोइ। ल ल ल छिटो खोल्नु खोल्नु।
दाइ, यो तपाईँले के छर्किनु भएको?
सिमेन्ट हो, सिमेन्ट।
यसले चाहिँ के हुन्छ?
यो अब पक्रिने ढुङ्गासँग ट्याप्पै।
ए, मसलालाई मसला च्यापै समाउँछ। ओहो, ढुङ्गासँग मसलालाई जोडाउनको लागि अहिले यहाँ उहाँले सिमेन्ट छर्किनु भयो। र एकदमै सबैजना तमतयार अब मसला बनाउनको लागि र यो भुइँ ढलाइको लागि।
गाडी घरमा लगाएर राख्दा भइगयो त। खोलिदिउँ त त्यो। होइन, पानी चाहियो भने त जानुहुन्न नि, दाइ घर यहीँ तल त हो, पुलचोकमै हो।
ए
खाना खाएर आउँदा हुन्छ।
ए त्यही भएर भनेको।
ए हाम्रो दाइ एकदम टेन्सन हुन्छ नि।
के भयो?
सानो
एउटा वाल यहाँ हल्लियो होला, यो हल्लियो कता हल्लियो?
ल लाइट गयो त यहाँको।
करेन्ट लाग्छ, याद गरौँ है। त्यसलाई भए त माथि नै
ल
फेरि यो बल उयोले गर्दा यसलाई थिचेर राख्दा मिल्छ।
यहाँ माल हाल्नुपर्छ नि त मान्छेहरूले, अनि यहाँ तारले गाह्रो हुन्छ।
ल आफ्नो गाउँ आफै बनाऊ भन्दै आइपुग्नु भयो। यहाँ स्थानीयहरू निस्किने हुनुहुन्छ। हाम्रो प्रसादजी पनि आइपुग्नु भयो। ल हजुर, ल हाम्रो अब एकदम भेटरान अब होइन श्रमदाताहरू अब भेला भन्न थाल्नुभयो। प्रसादजी आइपुग्नु भयो नि त गङ्गा सर? ओ उता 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 हो।
ए
भनेपछि अब काम रफ्तारमा
मान्छे फोन अघि दिउँसै गरेको मैले।
अब काम सकिहाल्छ होइन त अब प्रसाद सरको आगमनले।
ए उहाँ मलाई दिउँसैदेखि बोलाउन खोजेको हो क्या मैले चाहिँ।
हजुर,
फोन कहाँ राख्नु भयो भएन भने
म लागेँ कि हेलो छैन नि, काम छैन कि के हो?
कहाँ होइन पानी भरेर बस्दै गर्नु फेरि।
पानी भरेर बस्नु,
ल कति पानी भर्यो
पानी पुग्छ हौ, यो पानीले पुग्दैन मनोज, भुइँ मात्रै छ नि साइड।
ल एकदमै सबै आतुर हुनुहुन्छ कतिखेर यहाँ श्रम सुरु हुन्छ श्रमदान भनेर। प्रसादजी पनि आइपुगिसक्नुभयो। स्थानीयवासीहरू पनि घर घरबाट निस्किने क्रम जारी छ।
छ?
मात्रै
हो नि होइन, पुलदेखि उतापट्टि होइन,
गङ्गा सर, के त्यो मेसिनको के ह्यान्डल नभेटिएको?
ह्यान्डल भइसक्यो सर।
ए
त्यो कता ऊ भयो कि अर्को म मिलाउँदैछु।
मिलाउँदै हुन्छ। र अब सबै आतुर प्रतीक्षा छ सबैलाई, कतिखेर सुरु हुन्छ र कतिखेर हामी सक्ने भन्ने, किनभने स्थानीयवासीहरू पनि भएको हुनाले यहाँ बिहानदेखिको चाहिँ आउनु भएको छ। यहाँ भाइहरू हुनुहुन्छ, हाम्रो प्रेमजी बिहानदेखि नै हुनुहुन्छ र उहाँहरू पनि अब किनभने 12 घन्टाभन्दा प्लस भइसक्यो र अब काम सकेर कतिखेर घर जाने भन्ने उहाँहरूलाई पनि प्रतीक्षा छ। पक्कै पनि दर्शक महानुभावहरू, आज दिनभरि खटिनु भएको छ, उहाँहरूलाई पनि अब आरामको आवश्यकता छ र अब यो काम सकेर उहाँहरू फर्किनुहुन्छ आज। भोलि फेरि यहाँ सेटिङको काम त भोलि फेरि जारी नै हुन्छ र पर्सि कम्प्लिटली यो श्रमदान सकिन्छ, ड्रेनको काम सकिन्छ दर्शक महानुभावहरू। ल दिनेश दाई
मान्छे अलिअलि यता उता यो छिमेकी निस्किनु पर्यो, यहाँ छिमेकीहरू निकाल्नु पर्यो।
पनि आइपुग्नुभयो फेरि, उहाँ पनि बिहानदेखि नै खटिनु भएको छ, अहिले फेरि पनि आइपुग्नुभयो।
अब सबैलाई भनिसकियो, सबै घरमा खाजा यहीँ बनाउनु लाउँछु भाइ, चाम्रे बनाउनु लाउँ, चाम्रे बनाउनु लाउनुपर्छ। सबै आएको छ।
अहिले यतिखेर चाहियो। ह्यान्डल भेट्यो होइन भाइ? ह्यान्डल भेट्यो। ल ह्यान्डल भेट्यो। अघि यो हाम्रो मिक्सरको ह्यान्डल चाहिँ भेटिएको थिएन, अब ह्यान्डल भेट्यो। र अब मिक्सर सुरु भएपछि मसला बनाउने काम सुरु हुन्छ। त्यस पछाडि धमाधम भुइँ ढलाई आज पक्कै पनि 1-1.5 घन्टामा सकिनेछ। यो माथि झिलिमिली चाहिँ यो गोल घरको है हाम्रो बहुभाषिक पाठशाला हो। कति उज्यालो देखिएको छ, हामी यहाँबाट पनि देख्न सक्छौँ अलिक मधुरो मधुरो जुम गरेर हेर्दाखेरि। तथापि निकै रमाइलो छ। तपाईँहरू आएर गोल घरको साँझको दृश्य कैद गर्न सक्नुहुन्छ, टिकटक बनाउन सक्नुहुन्छ, रिल बनाउन सक्नुहुन्छ। र सुरु भयो। कस्तो रमाइलो भइरहेछ। हुन त काम गर्न पक्कै पनि गाह्रो छ, तथापि गाह्रोको बिचमा पनि रमाइलो गर्दै होइन, एकदमै हातेमालो गर्दै मिलेर काम गर्दाखेरि, श्रमदान गर्दाखेरि कस्तो रमाइलो हुन्छ। यो आज साँझको दृश्य एकदमै अद्भुत दृश्य दर्शक महानुभावहरू, किनभने दिनमा मात्रै होइन साँझमा पनि यसरी जुटेर स्थानीयवासीहरू पनि आउनुभएको छ। उहाँहरू स्थानीयवासी आफ्नो घर आँगन अगाडि भइरहेको विकासको कामलाई साथ दिनको लागि आउनुभएको छ। यता हाम्रो यङ श्रमदाता, युवा श्रमदाता दिल्ली भाइ पनि आइपुग्नुभयो। स्थानीयवासीहरू पनि हुनुहुन्छ। र अब श्रमदान मेसिन चल्यो दर्शक महानुभावहरू, धमाधम उता गिटी बोक्न थालिसक्नु भएको छ। ल सुरु भयो दर्शक महानुभावहरू यसरी।
काट्ने साट्ने केही छैन।
ल आज राति पनि श्रमदान चलिरहेको छ दर्शक महानुभावहरू, किनभने यो बाध्यता पनि हो र मङ्गलबार भित्रमा जसरी पनि यो काम सक्ने, यो ड्रेन बनाइसक्ने भन्ने लक्ष्य हो। बर्खाको समय भएको हुनाले दिउँसो समस्या हुन सक्छ, त्यसले गर्दा अहिले साँझमै र भोलि सेटिङ गर्नुपर्ने हुन्छ र पर्सि फेरि फर्म वाल ढलाई गर्नुपर्ने भएको हुनाले आज जसरी पनि काम सक्नुपर्ने हुन्छ। प्रत्यक्ष यहाँ श्रमदाताहरू आफै आउनुभएको छ, स्थानीयवासीहरू पनि जोड्दै हुनुहुन्छ। धमाधम श्रमदाताहरू अझै जोड्ने क्रम जारी छ दर्शक महानुभावहरू। चाउ चिउराको खाजाको व्यवस्था पनि हुँदैछ दर्शक महानुभावहरू। र यसरी मसला बनाउन अब सुरुवात भएको छ। ल मसला झऱ्यो है, झऱ्यो मसला। प्रसाद सर, अहिले यो चाहिँ के को लागि हो? यो पिसिसी, त्यही भएर गिटी छैन। ए ल एकदमै उत्साह छ दर्शक महानुभावहरू। आज साँझको यो साँझ भन्दा पनि राति नै भइसक्यो। हो ल उत्साह छ यस्तो श्रमदान गर्न रातिमा पनि, रातिको समयमा पनि कस्तो रमाइलो। हाम्रो बहिनी हाँस्दै हुनुहुन्छ, हाँस्दै रिपोर्टिङ गर्दै हुनुहुन्छ। रमाइलो छैन त होइन बहिनी?
एकदम
कस्तो उत्साह, रमाइलो उत्साह भनौँ न।
म भन्दा नि काम गर्ने हेर्नु न, काम गर्नेहरू हेर्नु।
काम गर्नेहरूमै कस्तो उत्साह छ र हामी उहाँहरू सँगसँगै उहाँहरूको उत्साहमा हामी पनि मिसिन पाउँदाखेरि एकदमै होइन कस्तो रमाइलो। उता मसला पास गर्न थालिसक्नुभयो। यो साइडमा यतापट्टि मसला पिसिसी ढलाइको लागि ल सुरु भयो। यहाँबाट बाँकी थियो होइन। ल यहाँ स्थानीय सबैजना स्थानीयहरू पनि काममा सघाउन आउनुभएको छ। स्थानीयवासीहरू पनि श्रमदान गर्न सघाउँदै हुनुहुन्छ। यता दाई उता बहिनी, यो सबै स्थानीयवासीहरू हुनुहुन्छ। एकदमै उत्साह छ। ल हेर्नुहोस् लामबद्ध राति अहिले 8 बज्यो दर्शक महानुभावहरू, रातिको 8 बज्यो र 8 बजे श्रमदान भइरहेको छ।